जसरी चिम बल्न अगाडि कोठा अँध्यारो हुन्छ, कोठाको सेरोफेरोमा के छ चिमलाई के थाहा, र चिमलाई सेरोफेरो मात्र होइन, आफ्नो आकार आकृतिको बारेमा पनि के थाहा। चिमलाई आफ्नो स्वरूपको ज्ञान हुँदैन नबलेसम्म। आफू कस्तो छ कुनै भान हुँदैन नचम्केसम्म। र आफूलाई नजान्नु, आफ्नो बारेमा थाहा नपाउनु भनेकै चारैतिर कोठाको बारेमा पनि थाहा नपाउनु हो। जुन बेला चिम बल्छ उसले आफ्नो स्वरूप देख्छ, र जुन बेला उसले आफ्नो स्वरूप देख्छ त्यही बेला उसले कोठाको स्वरूपको पनि दर्शन गर्छ। अर्थात् जुन बेला आफूलाई चिनिन्छ त्यही बेला संसारलाई पनि बुझिन्छ। र यसको उल्टो पनि सत्य हो। जबसम्म आफूलाई चिनिँदैन, बुझिँदैन, तबसम्म संसारलाई पनि चिन्नै सकिँदैन, असम्भव हुन्छ। दुर्भाग्यवश मान्छे संसारलाई चिन्न खोज्छ, छामछुम गरेरै सही, अँध्यारोमा छमछम छुमछुम गर्दै ऊ एक एक वस्तुको हिसाब राख्न खोज्छ। उसले कहिले पनि बुझेकै हुँदैन, त्यो आवश्यकता खट्केकै हुँदैन उसलाई कि यसरी छामछुम गरेर मैले बुझेका कुरा सत्य नहुनु पनि सक्छ। प्रकाश जल्छ, छामछुम गर्नै परेन, छर्लङ्ग छ आफ्नो अगाडि आफ्नो स्वरूप पनि र आफूभन्दा वरपरका स्वरूपहरू पनि। प्रकाश निभ्छ, आफ्नो स्वरूप गुम हुन्छ, बेपत्ता, र आफ्नो सेरोफेरोका स्वरूप पनि बेपत्तै हुन्छ। आफूलाई चिन्न अगाडि, आफूलाई बुझ्न अगाडि लेखेका साहित्यहरू आफै बुझ्दैनन्, गाँडो हुन्छ, जीवनले बुझ्नै सक्दैन। र त नोबेल पुरस्कार विजेता साहित्यकारले पनि आत्महत्या गर्न बाध्य हुन्छ, किनभने आफूलाई चिनेर लेखेकै रहेनछ। युकियो मिसिमा जस्ता विश्वविख्यात लेखकले पनि आत्महत्या गरे हाराकिरी गरेर। आर्थर कोस्लर जस्ता नामी विद्वान पनि आत्महत्या गरेर आफ्नो जीवन विसर्जन गर्छन्। जे जति जानियो भनेको थियो संसारको बारेमा, जाने जाने भन्दै लेखेको थियो, त्यो त नजानेकै पो रहेछ। अरूलाई त जाने जाने जस्तो गराएकै हो, अरूले त विद्वान बनाइदिएकै हो, अरूद्वारा त प्रशंसित भएकै हो, इतिहासमा नाम अंकित भएकै हो, वर्तमानले वाह वाह गरेकै हो, तर आफूभित्रको चेतनाले, भावनाले क्षमा गर्न सकेन आफूलाई। आफूलाई बुझ्न अगाडि यसरी वाह वाह पाउनु, अरूबाट प्रशंसित हुनु कति घातक हुँदो रहेछ। कर्ट कोबेन निर्वाणा ब्यान्डका प्रमुख व्यक्तित्व, संसारभरिका युवाहरू पागल हुन्छन् उनीहरूको ब्यान्डको पछाडि। अहिले पनि निर्वाणा ब्यान्डको म्युजिक सुनेर युवाहरू झुम्छन्, मस्त हुन्छन्, संसार नाच्छन् उनीहरूको तालमा, सुरमा। संसार नचाउन सक्ने सङ्गीत निर्माण गरेर पनि कर्ट कोबेनले आफूलाई सन्तुष्ट दिन सकेन, आफू आनन्दित हुन सकेन, आफू त्यसबाट धन्य हुन सकेन। मान्छे सबै प्रशंसा गर्छन् कर्ट कोबेनको, उनको सफलताको, उनको सङ्गीतको जादुको, तर त्यही जादुमय संगीत उनको लागि बोझ बन्छ, अभिशाप बन्छ र उनले आत्महत्या गर्छ। Can you imagine it? कति प्रधानमन्त्रीहरू आत्महत्या गरेका खबर पढ्छौँ हामीहरू। कति सफल बनाउँदा व्यक्तिहरू, उद्योगपतिहरू मरेका समाचार, आत्महत्या गरेका समाचार सुन्छौँ हामीहरू। आफूलाई चिन्न अगाडि, आफूलाई जान्न अगाडि, आफ्नो स्वरूपलाई बुझ्न अगाडि अरूबाट पाएको यो वाहवाह छमछम छुमछुम गरेरै हात लगाएको वाहवाह रहेछ। यो वाहवाही, यो प्रशंसा जम्मै जम्मै जीवनको लागि बोझ बन्दो रहेछ। अतः संसार प्राप्त गर्न अगाडि, अरूबाट प्रशंसा पाउन अगाडि, अरूबाट पूजनीय हुन अगाडि आफूलाई चिन्न पर्दो रहेछ। अनि त अरूले जे भने पनि के फरक पर्ला? याद राख्नुहोस् यसलाई। आफूलाई चिनेको जानेको अवस्थामा अरूलाई पनि चिनेको जानेकै हुन्छ। त्यसकारण अरूले जे भने पनि, जे गरे पनि आफू आफ्नो आँखा अगाडि त खसिँदैन। ऐना हेर्दा नियास्रो त हुनु पर्दैन। तर आफूलाई चिनेकै छैन, बुझेकै छैन भने यो चिन्न र बुझ्न अगाडि पाएका मान र सम्मान, काम र धाम यो जम्मै नाकाम हुँदो रहेछ, बेकाम हुँदो रहेछ। प्रसङ्ग बदलौँ। सफल हुने मान्छेहरू र जिन्दगीभर ठोकर खाने मान्छेहरू, पीडा भोग्ने मान्छेहरू, आत्महत्यासम्म पुग्ने मान्छेहरू के फरक हुन्छन् यी दुई बीचमा? अमेरिकी रिसर्चरहरू, अन्वेषकहरू आफ्नो ध्यान केन्द्रित गर्छन् के साँच्चै सफल हुने मान्छेहरू सुखी हुने हो र? के साँच्चै असफल हुने मान्छेहरू दुखी हुने हो र? उनीहरूको अनुसन्धानले अनौठा कुराहरू पत्ता लगाएका छन् जो हाम्रो लागि मार्गनिर्देश हुन सक्छ, हाम्रो लागि दिशा सूचक हुन सक्छ, हाम्रो लागि पथ प्रदीप हुन सक्दछ। संसारका जतिसुकै सफल हुने मान्छे पनि आफ्नो फिल्डमा, आफ्नो क्षेत्रमा सफल हुने हो। हरेक फिल्डमा सफल हुन नसक्ला। याद राख्नुहोस् यसलाई। एउटा क्षेत्रमा सफल भएको मान्छे अर्को क्षेत्रमा मूर्ख हुन सक्छन्। बिल्कुल दाल भात पकाउन नजान्ने तर संसारलाई हाँक्ने मान्छे पनि होलान्। अहिले स्टोभ बाल्न आउँदैन उनलाई, तर ऊ ठुलै पदमा पुगेको हुन सक्छ। ऊ संसारको अगाडि ठुलै मान्छे बन्न सक्छ, पत्रिकाका ठुलै हेडिङ मार्न सक्ने हुन सक्छ। र त्यो मान्छे जो अन्य फिल्डमा फेल हुन्छन्, असफल हुन्छन्, तर एउटा फिल्डमा सफल भएर ऊ अगाडि बढिरहेको हुन्छ, सबैले उनलाई देखिरहेको पनि हुन्छ। याद राख्नुहोस् यसलाई। त्यस्तै कतिपय मान्छेहरू जीवनको ठुला ठुला प्रयासमा असफल भएका हुन्छन्, चाहेको एउटा पाएको अर्कै हुन सक्छन्, तैपनि उनीहरू सफल हुने धेरै क्षेत्र हुन्छन्, उनीहरूका धेरै गुण हुन्छन्। अतः अन्वेषकहरू के पाउँछन् भने सफल हुने मान्छे पनि एकाध विषयमा सफल हुने हो र अन्य विषयमा सफल हुँदैनन्। असफल हुने मान्छे पनि एकाध विषयमा साह्रै सफल हुन्छन् र अन्य विषयमा असफल हुन्छन्। असफल हुने मान्छे र सफल हुने मान्छेमा कुनै भेदै हुँदैन, याद राख्नुहोस्। त्यसकारण दुखी हुने, पीडित हुने या आत्महत्या गर्ने मान्छेहरू असफल भएर होइनन् मित्र। मैले उदाहरण दिइसकेँ, कुराको पहिलो चरणमा नै बताइसकेँ यहाँहरूलाई। संसारको सबभन्दा पीडित मान्छे सबभन्दा असफल मान्छे हुँदै होइन। एक होइन, दुई होइन, तीन होइन, याद राख्नुहोस् यसलाई। र संसारको सबभन्दा खुसी, सबभन्दा सुखी, सबभन्दा ह्याप्पी, सबभन्दा प्रफुल्ल मान्छे पनि हरेक विषयमा सफल हुँदै होइनन्। एक होइन, दुई होइन, तीन होइन। त्यसकारण सुखको सम्बन्ध, शान्तिको सम्बन्ध, आनन्दको सम्बन्ध सफलता र असफलतासँग छँदै छैन। यथार्थ त यो हो, असफलता पनि बारम्बार भोग्छन् मान्छेले र त्यही मान्छेले थरीथरीका सफलता पनि भोग्छन्। र त्यस्तै सफल देखिने मान्छेले असफलता र सफलता भोगेको हुन्छ र असफल देखिने मान्छेले पनि सफलता र असफलता भोगेकै हुन्छ। तर दुःख कहाँबाट पैदा हुन्छ त? पीडा कहाँबाट पैदा हुन्छ त? फ्रस्ट्रेसन कहाँबाट पैदा हुन्छ त? याद राख्नुहोस् यसलाई। हामीलाई लाग्छ कि असफलताले मान्छेलाई फ्रस्ट्रेटेड बनाउँछ। हामीलाई लाग्छ कि जब मान्छे बर्बाद भएको हामी देख्छौँ त्यो असफल भयो हामी ठान्छौँ। तर मैले उदाहरण दिइसकेँ कि महान सफलतम जसलाई भन्न सकिन्छ तिनीहरूले पनि पीडित जिन्दगी बाँचे। नेपोलियन बोनापार्ट एउटा सानो गरिब दरिद्र परिवारबाट जन्मेर सम्राट बने। सम्राट बनिसकेपछि उनले एक ठाउँमा भनेका थिए कि म भन्दा यस देशका किसान बढी सुखी होलान्, मैले त सुखका 5 दिन पनि भोगेको छैन जीवनमा। याद राख्नुहोस् यो सम्राटको कुरा। सम्राट सानो क्षेत्रबाट उठेर उच्चतम बिन्दुमा पुगे, तर ऊ अझै दुखी छन्। याद राख्नुहोस्, के छ र दिउँ तिमीलाई मैले, के छ र दिउँ तिमीलाई मैले कविता छोडेर। यो वाक्य कसको हो सबैलाई थाहा छ। राजा महेन्द्र, नेपालको सर्वाधिक शक्तिशाली व्यक्तित्व, नेपालको सर्वाधिक प्रभावशाली व्यक्तित्व आफ्नो समयमा। तर उनी कविता लेख्दा भन्छन्, के छ र दिउँ तिमीलाई मैले कविता छोडेर। Can you imagine it? जोसँग सबै कुरा भएर पनि दरिद्र ठान्छन् आफूलाई, केही छैन दिनलाई, किन भन्नाले प्रेमको अगाडि यो सारा धनमाल त तुच्छ हो, खाक हो। प्रेम एकातिर र यो सारा साम्राज्य अर्कोतिर। र राजा स्वयं स्वीकार गरी भन्छन्, के छ र दिउँ तिमीलाई मैले, किन भन्नाले मसँग जे जति छ त्यसले प्रेमलाई जित्नै सक्दैन, किन्नै सक्दैन। प्रेम त त्योभन्दा माथि छ। त्यसकारण प्रिय, तिमीलाई दिन योग्य चिजै छैन कविता बाहेक। याद राख्नुहोस् यो कुरा। त्यसैले जीवनमा सबै कुरा पाएर पनि मान्छे दरिद्र हुने क्षेत्रहरू थुप्रै छन्। त्यसैले सबै कुरा पाएर पनि मान्छे दुखी पीडित हुन्छन् र कोही कोही मान्छे सबै कुरा गुमाएर पनि सुखी हुन्छ। पाएर पनि पीडित हुनु र गुमाएर पनि सुखी हुनु। हेर्नुहोस् त सिद्धार्थ गौतमलाई, भयभरको राज्य, राजपात, सम्पत्ति सबै कुरा छोडी, सबै छोडेर बुद्ध धन्य भए। र कतिपय मान्छेहरू सबै पाएर पीडित हुन्छन्। अमेरिकन अन्वेषकहरू यो कुरालाई अझ अगाडिबाट पत्ता लगाउँछन्, तथ्याङ्कित गर्छन् यी कुरालाई। साह्रै ह्याप्पी मान्छे, साह्रै प्रफुल्ल मान्छे किन प्रफुल्ल हुन्छन्? असफल भएको नभएको कारणले होइन, भएकै हो। असफलता उनले पनि सफल मान्छेले जस्तै भोग्छन्, तैपनि उनीहरू प्रफुल्ल जीवन बाँच्न सक्छन्। किन त भन्नाले उनीहरू आफ्नो असफलतामाथि कम विचार गर्छन्, आफ्नो असफलतामाथि कम घोटलिन्छन्, आफ्नो असफलतामाथि कम समय व्यतीत गर्छन्, आफ्नो असफलतालाई कम निहाल्छन्, आफ्नो समस्यालाई पीडित भएर धेरै समय बिताउँदैनन्। र पीडित भएर मर्नेहरू चाहे सफल नै किन नहोस्, उनीहरू किन पीडित हुन्छन्? सफलता त पाएकै हो, असफलता पनि एकाध बार भोगेकै हो, तर उनीहरू दुखी हुन्छन्। किन भन्नाले उनीहरूले पाएको सफलतामा कम समय व्यतीत गर्छन्, पाएको सफलतालाई कम आँक्छन्, पाएको सफलतामाथि थोरै चिन्तन गर्छन्, थोरै घोटलिन्छन्, थोरै विचार विमर्श गर्छन्, थोरै चिन्तन मनन गर्छन् र पाएको असफलतामाथि त्यसको डबल समय बिताउँछन्। ए पागल मान्छे, पागल मान्छे, पागल। धोका खायो भने 2 घण्टा घोटलिन्छन् त्यसमाथि। कसैले प्यार गर्यो भने अब कसले गर्ला अर्कोले भनेर फेरि चिन्ता गर्न थाल्छ, यो प्यार कति दिन टिक्ला भनेर चिन्ता गर्न थाल्छ। यार दुखी हुने राजमार्ग खोलेर बसेका छन् मान्छे, चाहे सफल हुन् या असफल हुन् केही फरक पर्दैन जीवन। ऊ जति भए पनि नभएकोमा ध्यान पुर्याएर बसेको हुन्छ। त्यसकारण उसलाई चुरोट चाहिन्छ त्यो पीडा बिर्सनको लागि, उसलाई रक्सी चाहिन्छ त्यो पीडा भुल्नको लागि, उसलाई स्म्याक चाहिन्छ त्यो पीडाबाट भाग्नको लागि। पीडा धेरै ठुलो लाग्यो भने आत्महत्यै चाहिन्छ उसलाई, अन्तिम डोज। याद गर्नुहोस्, तपाईसँग जे जति छ त्यसमाथि तपाईँ कम चिन्तन गर्नुहुन्छ। तपाईसँग तपाईँले हासिल गर्नुभएका पोजिटिभ उपलब्धिमाथि तपाईँ थोरै समय बिताउनुहुन्छ, थोरै खुसी हुनुहुन्छ। तर तपाईँले गुमाउनुभएका 10 रुपियाँमाथि 20 रुपियाँको चिन्तन गर्नुहुन्छ, 20 रुपियाँमाथि 50 रुपियाँको पीडा थप्नुहुन्छ खोपडीमा। अमेरिकन अन्वेषकहरूले एउटा परिणाम जुन हाम्रो अगाडि सारे, त्यसबाट सिक्ने हजार कुरा छन् मित्र, सिक्न सके सिकौँ। कि तपाईँले धेरै कुरा, ठुला कुरा, सफलता जसलाई हामी भन्छौँ त्यो पनि पाएको होला, साना साना सफलता पनि पाएकै होला र धोका पनि पाएको होला। तर तपाईँको जिन्दगी दुःखमय किन भयो त भन्नाले तपाईँ धोका पाउँदा, पीडा पाउँदा, असफलता पाउँदा ती पाएका नकारात्मक कुरामा बढी समय व्यतीत गर्नुहुन्छ, बढी विचार खपाउनुहुन्छ, बढी टाउको खपाउनुहुन्छ र त तपाईँ दुखी प्राणी बन्नुहुन्छ। र त अर्नेस्ट हेमिङवे जस्ता नोबेल पुरस्कारधारीलाई पनि आत्महत्या गर्न बाध्य बनाइदियो। नोबेल पुरस्कार जित्ने व्यक्ति पनि आत्महत्या गर्छन्। सिनेमाको जगतमा सबैलाई आश्चर्यचकित पार्ने मर्लिन मुनरो पनि आत्महत्या गरेर मर्छन्। कारण के होला? असफलता होइन, सफलताको चुचुरोमा पुगेका। पैसो नहुनु होइन, तपाईसँग जति छ त्योभन्दा सयौं हजारौं लाखौं गुणा छन् उनीहरूसँग। नाम, तपाईको नाम जति छ त्योभन्दा सयौं हजारौं लाखौं गुणा बढी छ उनीहरूसँग। केले आत्महत्या गरायो त उनीहरूलाई? बस त्यही नकारात्मक कुरामा बढी समय व्यतीत गर्ने बानी, नकारात्मक कुरालाई बढी ख्याल गर्ने बानी, नकारात्मक कुरामा बढी उल्झिने बानी, बस जिन्दगीभर पाएको सफलता यही नकारात्मक कुरामा घोत्लिने बानीले खाइदिएछ। तपाईँ पनि त्यही बाटोमा त हुनुहुन्न, याद राख्नुहोस्। हुनसक्छ हामी मध्ये धेरै मान्छे जति पाए, जे जति पाइयो त्यसमा कम रमाउँछौँ होला, र जे जति नकारात्मक कुरा असफलता पाइन्छ त्यसमा बढी घोत्लिन्छौँ होला। यसको अर्थ हो हामी पनि आत्महत्यातिर बढिरहेका छौँ। आत्महत्यातिर नगए तापनि, नपुगे तापनि रक्सीमा त गएकै हौँ, चुरोटमा त सल्केकै हौँ, खैनीमा त डुबेकै हो, बेविचारले त बगाएकै हो हामीलाई। यो सारा बेवकुफी र नादानी, आफैप्रतिको यो आत्मवञ्चना, बस यहीँबाट सिकौँ कि आजबाट, अहिलेबाट मैले पाएका साना साना कुराबाट बढी सुखी हुन सिक्नुपर्छ। मैले सानै कसैले धन्यवाद दिए पनि त्यो धन्यवादलाई फर्काउनुपर्छ मैले, र त्यसको धन्यभागितामाथि चिन्तन गर्नुपर्छ मैले। कसैले सानै मलाई उपकार गरिदिए पनि त्यसको उपकारलाई सम्झी धन्यवाद दिनुपर्छ मैले, चिन्तन गर्नुपर्छ मैले। कसैले दिएको, कसैबाट पाएको या आफैले कमाएको जे जति कुरा हुन् जीवनको धन नै हो। त्यसमा बढी भन्दा बढी समय बिताउँ। आजबाट डायरी लेखौँ, कसैले केही उपकार गरेको, कहीँबाट कुनै खुसीको झलक पाएको, त्यो सबैलाई लेखौँ, चिन्तन गरौँ, साथीहरूलाई सेयर गरौँ। धेरै उपाय छन्, लम्ब्याउने धेरै तरिका छ। याद राख्नुहोस्, तपाईँले एउटा सानो खुसीको कुरा हासिल गर्यो भने त्यत्तिकै चाहिँ नछोड्नु, त्यसलाई लेख्नुहोस्, साथीलाई सुनाउनुहोस्, अरूलाई सिकाउनुहोस्, भन्नुहोस्। बस यसरी यो व्यापक हुँदै जान्छ। अनि यसको विपरीत कसैबाट धोका पाउनुभयो, पीडा पाउनुभयो, समस्या पाउनुभयो, असफलता भोग्नुभयो भने एकछिन, बस एकछिन उसको लागि उसको नाममा एकछिन छ, त्यसपछि भुलिदिउँ उसलाई, नलेख्यौँ त्यो, नसोचौँ त्यसको बारेमा। बस असफलतालाई छोट्याउँदै, असफलतालाई दिने समयको कटौती र सफलता र आनन्द, सौहार्द्रता, पोजिटिभ कुरालाई दिने समयमा बढोत्तरी, यही सुखको राज हो मित्र, प्रफुल्ल जिन्दगीको बाटो हो मित्र। बस तपाईँ अब कुन कित्तामा जाने? आत्महत्याको कित्तामा या आत्मा रूपान्तरणको कित्तामा? चुनाव तपाईँकै हो।